दाइ, हामी त चामेमा कतिको चुनाव लागेछ भन्दै बुझ्न आयौँ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रणबहादुर गुरुङ हो।
हजुर।
अब यहाँ चुनाव खासै अब त्यस्तो अहिलेसम्म त चलफल त केही छैन। अब यहाँ उम्मेदवार पनि अब खासै छैन। अब तपाईँको यहाँ जनसङ्ख्या पनि कम भएको हिसाबले खासै यो चुनावको चलफल चाहिँ अहिले केही पनि भएको।
आउनु भएको छैन उम्मेदवारहरू? तिनजना उम्मेदवार हुनुहुँदो रहेछ यहाँबाट।
हजुर।
कङ्ग्रेसको अनि नेपाली कम्युनिस्ट अनि नेसनल मङ्गोलको पनि हुनुहुँदो रहेछ।
हजुर।
तिनैजना आउनु भएको छैन अहिलेसम्म प्रचार गर्न?
अहिलेसम्म त आएन। जुन उहाँहरूले त्यो दर्ता गर्न आउनु भएको थियो त्यसपछि चाहिँ आएकै छैन।
ए, यहाँ चाहिँ तपाईँहरूले पहिला पहिला चुनाव हाल्दाखेरि तपाईँहरूको केन्द्र कता हो यो चामेको चाहिँ चुनाव केन्द्र?
यहाँ हाम्रो यो 4 नम्बर वडाको चाहिँ यहीँ स्कुलमा हाल्छ।
ए।
अब वडा वडामा वडा वडामै हाल्छ। यहाँ जम्मा 5वटा वडा मात्रै चामेको चाहिँ अब तिमाङ 1 भयो, थान्चोक, अनि यहाँ कोतो, अनि यो चामे, अनि पारी चामे, 5वटा मात्रै।
अरू बेला चाहिँ अब अरू ठाउँ जिल्ला घुम्दै गर्दा चाहिँ हामीले देख्यौँ क्या, त्यहाँ उम्मेदवारहरू बाजागाजा लिएर भोज भतेर लाएर प्रचार गरिरहेको।
हजुर।
यहाँ आउँदाखेरि चाहिँ अब पर्यटकको चहल पहल छ, अफ सिजन पनि भयो तर केही पर्यटकहरू देखियो, तर चुनाव चाहिँ लागेर हिँड्छ, सबै आफ्नो घरधन्दामा हुनुहुँदो रहेछ।
हजुर। आफ्नै घर धन्दामा छ। अब चुनाव लाए पनि अब खासै तलतिरको जस्तो अब यताउता त हुँदैन यहाँ।
ए, सधैँ नै यस्तै हो यहाँ?
सधैँ यस्तै। अब प्रायः जस्तो अब जस्तो हो भने अब एमाले र काङ्ग्रेस मात्रै थियो। यसपालि चाहिँ अब अर्को पार्टी नै आहा भन्ने त सुनेछ, तर हामीलाई चाहिँ थाहा पनि छैन त्यो कुरोमा। अब प्रायः जस्तो अब यहाँको चाहिँ एमाले र काङ्ग्रेस अब निर्विरोध उनीहरू दुईजना भनौँ न।
हो, यसपालि पनि त्यो मेलमिलाप हुने जस्तो सम्भावना देखियो।
हजुर, भन्न त अब काङ्ग्रेसलाई अब मेलमिलाप अब यताउता काङ्ग्रेसलाई दिने कुरो नि भएको थियो। अब त्यो कुरो चाहिँ अब एमाले र काङ्ग्रेस चाहिँ मेलमिलाप भन्ने कुरो चाहिँ सुन्यो हामीले।
हो।
तर अब अर्को माओवादी पार्टी र अब अहिले अर्को मङ्गोलियन के के भन्नुभएको छ, उहाँहरूले चाहिँ अलिक मेलमिलापमा अब आएन, विरोधमा छ भन्ने कुरो चाहिँ सुन्नु यहाँ।
हो हो, विरोध गरिरहनु भएको छ।
खासै हामीलाई त्यो चाहिँ अब हामी अब पार्टी यताउता भनेर अब हामीलाई पनि खासै थाहा छैन। अब हामी आफै व्यवसाय गरेर खाने मान्छे, काम गर्ने मान्छे, त्यही भएर पार्टीको चाहिँ यताउता चाहिँ खासै मतलब पनि छैन हामीलाई।